थाहा थियो कि थाहा थिएन?
थाहा छैन भने किन लगिस् त?
तिर्नुपर्छ।
थाहा छैन भने किन लगिस् त? जति जति भयो, अब जति जति मेरो जिन्दगी नै बिगारो व्यवहार अब उसैको हातमा थियो। पहिला अब बुवा मैले कमाएको सबै हात उसकै हातमा थियो।
उता जानु पर्ने
त कुकुरीलाई 22 दिन मेरो घरमा नआउँदा, 22 दिन मेरो घरमा नआउँदाखेरि तैँले
यहाँ ल्याउनु
त नगरी चाहिँ कसले गर्छ त? सबैजना ताई होइन मासला?
भयो हो,
यो मायाकै अगाडि भन्छु, यो चाहिँ नराम्रो, यो चाहिँ म त भयो तँलाई। भन् त,
यहाँ बस
तँलाई लाज अलिकति लाज छ कि छैन भन् त तँलाई।
अलि यता आउनु। मदन अलि माथि आमा फेरि बाहिरको एकछिन नबोलिदिनु न ल, कार्यक्रम सक्न आँट्यौँ।
एकछिन एकछिन बन्द गरौँ न, एकछिन।
दर्शकबिन, हामीले तपाईँहरूमा चाहिँ मदन राई र दीपक तामाङ अनि पुष्पाको यो छलफल गरिरहेका छौँ हिटिभी नेपाल अनलाइन टेलिभिजन मार्फत। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मदनको छोरा कहाँ छ? बोकेर आऊ त, बोको त, बोकेर बस न। दर्शकबिन, हामी यो परिवारको कुरा, कथा कहानी, घरभित्रको कुराकानी ल्याउने हाम्रो कुनै रहर पनि होइन, तर मदनले प्रहरीमा उजुरी गरेपछि अनि यो छोरा मेरो छ बिरुदाई, मेरो श्रीमतीलाई झिकाइदिनु पर्यो, दीपकलाई झिकाइदिनु पर्यो, पुष्पालाई झिकाइदिनु पर्यो भनेर हामीले उहाँहरूको यो कुराकानी यहाँ ल्याएका छौँ। छोरा छ, छोराले पनि मामु देख्नुभयो। बाबु मामु देख्नुभयो? खोइ मामु देख्नुभयो?
भन् देखिन।
मामुले के भन्नुभयो?
बोल्न नानी, सेमान बोल्न।
मामु भन्नु त। अब तपाईँको के छ, लगभग उहाँले कता कताबाट ऋणपान के के निकालेको छ? किस्ताबाट
किस्ताबाट ऋणहरू सबै निकालेछ, कति 64,000 छ अरे अहिले होइन।
कति हजार छ?
सबै अब 10,000 अहिले सरसल्लाह अब 10,000 माथिबाट 60,000 पैसा पनि लिएको छ। अब किनभने अब तिर्नु त अब म पहिला नि अब मैले तिर्थेँ भने अब जिन्दगी मेरो व्यवहारहरू लथालिङ्गै पारेपछि।